शासकीय स्वरूपमा परिवर्तन गरौँ। राजनीतिक अस्थिरता अन्त गर्नको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली प्रमुखमा जाउँ। यो महँगो र भ्रष्टीकृत निर्वाचन प्रणालीलाई फेरौँ, समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। सांसदहरूलाई कानुन बनाउने कुरामा केन्द्रित गरौँ, सरकारमा मन्त्रीहरू संसद बाहिरबाट जाउँ र नयाँ एउटा परिवर्तन त्यो ढङ्गले गरौँ। दोस्रो कुरा, हामीले सुशासनको क्षेत्रमा ठोस प्रभावकारी कार्यक्रम अगाडि बढाउँ। अहिले जुन प्रकारको देखा परेछ त्यसले दलालहरूलाई, भ्रष्टाचारीहरूलाई प्रोत्साहित गर्ने खालको छ, त्यसरी चल्दैन। विधिको शासन पनि छैन, भ्रष्टाचारमाथि नियन्त्रण र भ्रष्टाचारमाथि कारवाही पनि छैन। यसलाई पुरै परिवर्तन गर्नुपर्छ। त्यसकारणले क्रमभङ्गता आवश्यक हो, प्याराडाइम सिफ्ट आवश्यक हो, संरचनात्मक परिवर्तन आवश्यकता हो, सुशासन आवश्यकता हो, मितव्ययिता आवश्यकता हो। मितव्ययिताको कोणबाट भन्ने हो भने म प्रस्ताव गर्न चाहन्छु, सांसदहरूको सङ्ख्या घटाउँ पुरै। यो अहिले जति छ टोटल तलदेखि पुरै भनेको मतलब तलदेखि माथिसम्मको यो जनप्रतिनिधि सभाहरूको सङ्ख्या घटाउँ। दोस्रो, मन्त्रीहरूको सङ्ख्या घटाउँ। प्रदेशको मन्त्रालयको सङ्ख्या र मन्त्रीको सङ्ख्या त झन् घटाउनै पर्ने हुन्छ। संविधानमा जो माथि लेखिएको छ यो सङ्घीय सरकारको पनि त्यसबारेमा पुनर्विचार गरौँ। नयाँ ढङ्गले जाने बाहेक हामीसँग कुनै विकल्प छैन। त्यो तदरबारले पुर्याउने सङ्कटमा नै हो।